मायाको त खोलेको देख्दा नि छाप्लाक छाप्लाकमा पौडिने जस्तो रिस उठिरहेको। हेलो नमस्ते सबैजनालाई, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै आरामै छु। अहिले चाहिँ हामी माक्छु एक कोदालो लिएर हिँडेको होइन, काट्यौँ क्या जिउ त त्यो खास हिँडेको चाहिँ म मामा घर एक्लै हो क्या, फेरि हामी भनेको छु, त्यही भएर काट्ने जस्तो रिस उठ्यो। अनि अहिले चाहिँ म मामा घर हिँडेको हजुरआमालाई घरसम्म पुऱ्याउन। हजुरआमा चाहिँ एउटै गाडीमा गइसक्नुभयो बजारसम्म, म चाहिँ यहाँबाट जाँदैछु। अब ढिलो उठ्ने बानी होइन, के गर्नु त, ढिलो उठ्यो गाह्रो पऱ्यो। अनि अहिले चाहिँ जाँदैछु म, धेरै छैन बजार, टाढा छैन क्या, आधा घन्टा जति लाग्छ कि बजार जान। अनि त्यतिको लागि के गाडीमा जाने, त्यही माथि ढिलो उठेपछि फेरि अब गाडीमा जाने कुरो त हुँदै भएन, छिटो उठ्यो भए पो हो, गाडीमा गइयो भन्नु। ढिलो उठ्यो बजार हो त्यो हो कि, त्यो देखेको छु नि त्यो तल, त्यही हो बजार चाहिँ। हजुरआमा र ठुलो मामी चाहिँ बजारै पुगिसक्नु भयो, त्यहीँ बस्नुभयो होला। गाडी चाहिँ अलि आउनु 12-1 बजीतिर आउँछ, अहिले चाहिँ बल्ल 10 बजिरहेछ। जाँदैछु म चाहिँ। कस्तो बवाल देखियो रातो छ, धन्न चस्मा राख्नु नत्र फेरि आँखै खान्थ्यो होला नि, चस्मा लगाएर मात्र राम्रो देखियो होला नि चस्मा त होइन। अनि मैले लिएको कपडा चाहिँ यो हो कि अस्ति त बजार जाँदाखेरि एउटा यो टी सर्ट अनि नाइकी सुज, अरू चाहिँ घरमा सबै बोकेर हिँड्ने कुरो त भएन। के विधि गर्ने हो, कालो छु झन् कालो हुने भयो म त यार, फेरि गाउँलाई सरी यार, कस्तो कालो हुन्छ, गोरो छु झन् गोरो हुने भयो कि। बजार आउन लागेँ, धेरै छैन अब, लगभग 15-20 मिनट लाग्छ यहाँबाट ठ्याक्कै बजार नै पुग्न। गर्मी के साह्रो हो यार, छ्यामा दिमाग खराब भइसक्यो यहाँनिर। अब डोरी पनि ल्याइनँ कि, नत्र मैले टक्क यसो डोरीले बाँधेर उता तानेर उतातिर लगेर राख्थेँ म, डाँडा पारी लगेर राख्थेँ उसलाई घामलाई। डोरी ल्याउने बिर्सेँ नि, मायाको त खोलेको देख्दा नि छाप्लाक छाप्लाकमा पौडिने जस्तो रिस उठिरहेको गर्मीले गर्दा। फेरि कस्तो बवाल छ कि त्यहाँ हेर्नु न, फेरि गहिरो त छैन, फेरि यत्रोको छ, खोलो देखेर मात्र गर्मीले गर्दा भयो फेरि, नत्र पौडिने त होइन यस्तो सानोमा त, पौडिने त ठुलोमै हो, गर्मीले गर्दा मात्र हो त्यति सानोमा नि पौडिने जस्तो भयो भनेर। हेर्नु गर्मी अनि के विधि गरी हेर्नु त घाम, ए छ्या म डेन्जर गोरो हुने भयो नि त घामले गर्दा, म देखिएको पनि छैन होला उस्तै पऱ्यो घामले गर्दा, गोरो भयो नि त टल्किरह होला है। यहीँ फदालिदिउँ कि अब, ए बाबु अलिक बढी नै फदालिदिनु कसम उस भएर के मोबाइल हिँड्छ नि त, आइफोन परेन, आइफोन भएको भए त फेरि फदालिदिन्थ्यो हो त्यहीँ पुलबाटै। सानो सानो ओभरै गर्मी भइरहेको, मलाई त किन किन लागिरहेको कि यताको यो ढुङ्गाहरू कालो ढुङ्गा नि, पक्कै नै घामले डढेर कालो हो। म त फेरि घामले डढेर गोरो भयो क्या, बुझ्नु नि। यहाँ त पहिला पानी खान मिल्थ्यो क्या, कुवा जस्तो थियो कि, लाइक हुन्छ नि त, के भन्छ त्यो मूल, 24 आवर मूल आउँथ्यो यहाँ। यो फेरि होइन नि, फेरि यो त होइन, पहिला आउँथ्यो कि यस्तो चिसो पानी आउँथ्यो खाम भने नि, अहिले फेरि छैन। अब के खानु, बजार जाने त्यहीँ खाने। खाने हो यत्तिको भइदियो शीतल। कस्तो मजा आएको है भयो। फेरि त्यही हो, फेरि आउने त गर्मी आइहाल्छ ल्याएर त्यहाँ पौडेको यस्तो महा देख्दा नि गइदिउँ क्या हो, अब देख्दा नि मासु यस्तो छप्लाक छप्लाक होइन भयो। धेरै अनुभव नगरौँ बरु यार, मनदेखि फेरि भन्न नपाउँदै फेरि कपडासित फदा लाउँला म भयो। यो धेरै नबोलौँ यसको बारेमा, केही छैन। गाइज अहिले चाहिँ म मामा घर आएर नि चिया कफी यति कफी त अलिक बढी भयो
150 रहेछ क्या। Yes sir, second time meet up with you guys and योसँग कतिचोटि भयो मलाई थाहा छैन, दोस्त हो नि त जिग्गुवाला, थाहा छैन छ कति होला।
तिनचोटि तिनचोटि त नि।
भाइ आउनु पहिला कति गरिस्?
नै म इन्डियाबाट होइन, इन्डिया पछि के, इन्डिया पछि बुझ्ने यार।
तँ इन्डिया जानुभन्दा पहिला कति गरिस्? हिसाब निकाल, हिसाब चाहियो, हिसाब चाहियो। इन्डिया पछि त भाइ अब त्यो गर्ने होइन क्या, त्यो पर्सनल हुन्छ कि भाइ।
मामु घर आएर चिया खाएर हजुरआमा एकछिन बसेर फोन चार्जमा राखेर सबै गरेर अनि अहिले चाहिँ डाँडामा आएको म अनि हाम्रो गोबा अनि हाम्रो उता
अब फोटो हान्नेवाला हो गाइज होइन, अब चाहिँ फोटो हान्नुपर्छ गाइज। सोल्टी, कालो सोल्टी, कालो सोल्टी अन्त काले के नामै काले त,
होइन त्यस्तो नभन्नु, म भन्दा त गोरा खाने क्या
नाम त काले नि।
होइन। अनि
त्यो होइन लजाएको लजा
अब चाहिँ यस्तो उहाँ चाहिँ लजाउनु भयो कि भिडियोमा फेरि अब क्या हान्नु, भिडियोमा देखियो भने फेरि चिन्छन् कि भन्नु पनि यस्ता नि।
अनि हामी जस्तो हुनु पऱ्यो नि त होइन।
उहाँले फेरि लुक दिने क्या अर्कोले। अब यता जब चाहिँ म ठ्याक्कै यहाँ तल भएर आएको थिएँ माइजूकोमा, डल्ली माइजूकोमा। ल यस्तो पाइयो अब के गर्नु, असिना न लाइन त जान्न नि पानी आउँदा, लाइन त जान्न नि पानी आउँदा
यो खाँदरी गुड हो।
कसम क्या यार, कस्तो साइको भयो कि भान्जी फेरि।
तर
होइन अहिले नगर भयो त नि,
आउँछ नि त बेलुका त।
के एउटा छाता तिनवटा गएर जाने नि अब।
लगाइदेऊ।
लगाइदेऊ त। यस्तो पानी आइदियो यार, फेरि जाने फेरि माथि हो कि उहाँ, उयो त्यो माथिको त्यो घुमाउरे गर्छ नि, हो त्यहाँ अघि जाने फेरि। यस्तो साइको भयो कहाँ ऊ हो त्यो माथि त्यो त्यहाँ जाने, यताबाट घुमेर जाने फेरि जान। हेरौँ अब
औँसी र बस्ने बिचरा एउटा छाता तिनवटा जाने के ल।
बोक, मैले बोक्यो भने त तिमीलाई गाह्रो, फोहोर हुन्छ, भोलि धुन तिमीलाई गाह्रो यो टी सर्ट।
किन?
हामी चाहिँ अहिले हिँड्दैछौँ मासु लिन, राति खानु पऱ्यो।
Me too guys, I'm here also.
फ्ल्यास लाइट भएर बाटै देखिएन कि, यसो अगाडि हिँड्नु
Psycho.
बाटै देखिएन कि, त्यही भएर यस्तो अन्धकार छ बाहिर फेरि। म त देखियो होला नि बत्ती गर्दा नि, त्यहाँदेखि गोरो छु
चलो
कत्रो स्पिकर बोकेर हिँड्ने हामी चाहिँ टक्क।
हेर्छ क्या म गोरो भयो भनेर, हेर्छ क्या म गोरो भयो भनेर।
कालो गरेर हेरेको मैले तँलाई गोरो त मै छु भाइ, तर घमण्ड चाहिँ कहिले भनेको फेरि होइन र।
सही सही। म फेरि धेरै कालो भए पनि कहिल्यै कसैलाई
यसो भयो कि कसो भयो कसो
के बत्तरानी चाबत्ती इसीलिए भुल गया अरे क्या।
आउने बित्तिकै त नभन्नमा आएँ। अनि त्यो घरमा आएर माथि डाँडा गएको थियौँ, डाँडा गएर घर आउने बित्तिकै भान्जा भान्जी भेटिएँ।
अहिले फेरि एउटा छोकरा देखियो भने मैले फेरि होइन
भान्जा भान्जीले गर्नु नपर्ने गरेँ, टी सर्ट पुरो यस्तो, त्यही माथि जुत्ताको त कुरै नगरौँ, यस्तो पुरा हेर्छ क्या साइको बनाइदिएँ जुत्ता त झन्।
जस्तो
हामी चाहिँ दुई ठाउँमा आयौँ मासु लिन, दुइटै ठाउँमा मासु पाइन्छ कि टेन्सन भयो।
दुवै ठाउँमा रहन्छ गाइज, एउटा ठाउँमा मान्छे थिएन, अर्को ठाउँमा मासु थिएन।
एउटामा मासु थियो मान्छे थिएन, एउटामा मान्छे झन् मासु थिएन।
पछाडि फेरि कुकुर आइरहेको गाइज।
तल फेरि दुइटै होइन होला, तल फेरि दुइटै होइन, मासु पनि मान्छे पनि।
के ए होइन, मान्छे हुन्छ मासुको चाहिँ भर छैन।
त्यो त हेरौँ अब वहीँ गएर बुझौँ के कस्तो छ।
जस्तो मान्छे हराइदिने कि, मान्छे हराइदिने कि
हामी डेन्जर घुमियो। म सुरुमै डाँडा मैले के पर्दो थिएँ नि फेरि, ए सरी त्यस्तो नाम त नलिनु।
डाँडा मैले
ए कोप्चातिर लाइट बाल्न होइन, यता कतै छिरौँ न फेरि,
के अरे यहाँभित्र ए बेलौसी देखिरहेको छु त पुरा यार।
नालीतिर कतै छिरौँला भनेको के, तैँले पो देखाएको त, मेरो त फ्ल्यास लाइट छ आँखा यस्तरी अरे।
हिँड्न तर म हिँड्छु हिँड्न मेरा भाइ तु अरे मेरी जान हे अरे के हजुर।
ल यसरी लिएर दास खुट्टा दुखिरहेको छन् फेरि त्यहीँ माथि।
खुट्टा काट्दैन, दुख्दैन दुख्दैन, एकचोटि दुख्छ अनि त्यसपछि दुख्दैन।
के ल्याउनु त नि, के ल्याउने त नि
गुणा
भएको।
के छ विचार अरे के हजुर। तेरो त एउटा दुईवटा त मलाई थाहा छैन।
So guys, this is the next day. अहिले चाहिँ बिहानैको सुरुवात पनि भइसक्यो होइन, घाम लागिसकेको रहेछ बाहिर पुरै होइन, यस्तो भयो घाम लागिसकेको रहेछ। म चाहिँ सुतिरहेको थिएँ, भान्जीले ढोकाएर बाबा चिच्याएर सुत्नै दिँदैन। अन्त खेलिरहेन अहिले, टाइम पनि बल्ल 6:30 पनि भएन होला। छिटो उठाएर चाहिँ टिप टिप भइरहेको मुन्ना।
अहिले चाहिँ म माथि गएर नि गोरे भाइ कहाँ गएर कपडा सपडा अलिक लाएर तल आइसकेँ। अनि त्यहाँ बसिन् भान्जी, सान्वी पनि आइथियो यारकी बहिनी कता गई त्यहीँ छन्। अनि चिया सिया नि खाइसक्यो, अघि नै खाएको माथि गोरे भाइकोमै। भित्र चाहिँ माइजूहरू गफ गर्दै बस्नुभयो। अब भित्र नि के भ्लग बनाउने सबैको अगाडि भनेर बाहिर आएको। अनि आजको लागि भ्लग पनि यति नै हुन्छ। Thank you for watching this video. Don't forget to like, share, subscribe. त्यति भन्दै आजको लागि म बिदा हुन चाहन्छु। हस् त, बाई बाई।